दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। कतिपय घटनाहरू यस्ता हुन्छन् कि जसका विषयमा टिप्पणी गर्नका लागि चाहिँ अतिथिको पुनरावृत्ति वाञ्छनीय हुन्छ। त्यो घटनाले, विषयले चाहिँ अतिथि माग गर्दछ। बंगलादेशमा भएको त्यस्तो घटना जसका विषयमा घटना भएकै केही घन्टामा असाध्यै धारिलो र सटिक पेचिलो टिप्पणीसहित अरुणकुमार सुवेदीलाई देखिसके पछाडि यो विषयमा विश्लेषण गर्ने उहाँभन्दा एकदमै सपाट, खालि एउटा मात्रै घटना, कतिपय घटना अंशमा हुन्छन्, कतिपय पूर्णमा हुन्छन्, त्यहाँ भएको घटनालाई पनि अंशमा मात्रै हेर्छन्, तर त्यसलाई चाहिँ समष्टिगत रूपमै व्याख्या गर्नुपर्दछ भन्ने विषय भएका कारणले गर्दा हामी बङ्गलादेशमा उत्पन्न पछिल्लो परिस्थिति, विशेष गरी बङ्गलादेशमा विद्यार्थी आन्दोलन, आरक्षण विरोधी विद्यार्थी आन्दोलन नियन्त्रण बाहिर गयो र त्यस पश्चात शेख हसिना देश छोड्न बाध्य भइन्। एक प्रकारले दुई तिहाई बहुमत प्राप्त सरकारको नेतृत्व गर्ने पात्र शरणार्थीका रूपमा भारतमा अहिले निर्वासित अवस्थामा छिन्। बेलायत जान खोजेकी थिइन्, बेलायतमा उनलाई जाने अनुमति दिएको छैन। उनले बङ्गलादेश छोडेको 24 घन्टाभित्रमा त्यहाँ अन्तरिम सरकार गठन भएको छ। सेना प्रमुख, त्यसै गरी आन्दोलनरत विद्यार्थीहरू र प्रतिपक्षी लगायतहरूकै सर्वसम्मत सहमतिमा नोबल शान्ति पुरस्कार विजेता युनुस, मोहम्मद युनुसलाई त्यहाँ अन्तरिम प्रधानमन्त्री बनाइएको छ। उनी चाहिँ उपचारका क्रममा फ्रान्समा थिए, उनी बङ्गलादेश फर्किने क्रममा छन्। सरसर्ती भएको यो दुई दिनको घटनाक्रम यो हो। घटनाभन्दा पूर्व यो घटनाको क्रम र अब यस पछाडि कसरी जान्छ यही विषयमा हामी विश्लेषण गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद टिकाजी।
यो घटना पछाडिको मैले 48 घन्टाको विषय त मैले बताएँ, यसलाई अलिक तन्काउनुपर्छ। के के भयो यो बिचमा?
अनि यो बिचमा त 48 घन्टा होइन, यसको पृष्ठभूमिमा अलिकति लामो 3-4 महिनादेखिकै घटनाक्रमहरू, विगतको घटनाक्रमहरू छन्।
अहिले त्यो त विगतको कुरा भइहाल्यो, त्यसपछि त्यतैबाट जाउँ,
त्यतैबाट जाँदाखेरि चाहिँ अब बङ्गलादेशमा लम्बित विषय थियो आरक्षणको, लगभग 7-8 वर्षदेखिको लम्बित विषय थियो। त्यो लम्बित विषयमा अदालतले नै आदेश दिएपछि आरक्षणको विषय फेरि शेख हसिनाको सरकारले बाहिर ल्याएको थियो र अब गर्ने भनेर अगाडि बढेको थियो। तर पछि फेरि अदालतकै कारणले त्यसलाई चाहिँ सीमा निर्धारण गरेर त्यो फेरि चाहिँ व्यापक जनदबावको कारणले त्योलाई सरकारले कार्यान्वयन नगर्नका लागि सुप्रिम कोर्टले आदेश दियो। त्यसमा अलिकति बढी प्रोभोकेसन चाहिँ के हो भने यस्ता मुद्दाहरूमा कहाँबाट छिर्न सकिन्छ भनेर 3-4 कोणका मानिसहरू हरेक ठाउँमा रहिरहेका हुन्छन्। त्यसमा इस्लामिक देशहरूमा चाहिँ इस्लामिक फन्डामेन्टलिस्टहरू कहाँबाट यो पपुलिजमको मुद्दाबाट छिर्न पाउने भनेर जहिले पनि ताकमा बसेका हुन्छन्, होइन? चाहिँ
किनभने यो खुला विश्वमा देखादेखी कट्टरपन्थी इस्लामिक मुद्दा बोकेर त आउन सकिँदैन, जसकेलाबाटै छिर्नु पर्यो।
यो आउन सकिँदैन, हालाकि त आइरहेका छन्, दोस्रो विषय होइन।
आइतरायो
अनि अर्को यो लिबरल पपुलिजम पनि संसारमा अहिले त्यत्तिकै बृहत्तर रूपमा फैलिरहेको छ र कन्जर्भेटिभ पपुलिजम, यो इस्लामिक फन्डामेन्टलिजम अलग हो, कन्जर्भेटिभ पपुलिजम पनि एक किसिमले अगाडि आइरहेको भन्ने होइन, अलग विषय हो।
त्यो यही पन्थको यही धर्मको भन्ने होइन।
र यी सबैले आफ्नो आफ्नो किसिमले दाउ खेल्ने कामहरू भइरहेका हुन्छ। तर डरलाग्दो विषय चाहिँ त्यहाँ के हो भन्नुहुन्छ भने जसरी विद्यार्थीको माग सम्बोधन भइसकेपछि पनि आन्दोलन अगाडि आयो र त्यो आन्दोलनले एउटा सत्ताको वैधानिकतालाई चुनौती दिएर संविधानभित्रका समाधानबाट संविधान बाहिरको राजनीतिक परिस्थिति निर्माण गरिदियो। आज बङ्गलादेश संविधान बाहिरको राजनीतिक परिस्थितिमा छ र यो चाहिँ तुरुन्तै फेरि निर्वाचन गरेर संविधानभित्रको परिस्थितिमा बङ्गलादेशलाई लिएर आएन भने दीर्घकालीन रूपमा बङ्गलादेश एउटा ठुलो विपदमा फस्न सक्छ। यो बङ्गलादेशको अहिलेको त्यो स्थिति देखिरहेको छु। यद्यपि संविधान निलम्बन भएको छैन आजसम्म, संसद विघटन हिजो भयो त जतिखेर मैले यो कुराहरू गरिरहेको थिएँ त्यतिखेर पहिले चाहिँ मैले ब्लगहरू प्रस्तुत गर्दा संसद पनि विघटन भएको थिएन र म चाहिँ एउटा क्लियरली अब
संसद विघटन भयो, संविधान एक प्रकारले अब त अब निर्वाचनमा जान्छ देश,
त्यो पनि हुनसक्छ, दुईटा स्थिति हुन्छ। यो परिस्थिति साम्य भएपछि अब अहिले तुरुन्तै सरकारले गर्नुपर्ने त्यहाँको कारण र नेपाल सरकारको पनि त्यो प्रतिक्रिया आउँछ कि भन्ने मैले अहिलेसम्म अपेक्षा गरिराखेको छु र अपेक्षा मेरो आज बेलुकासम्म रहन्छ, त्यो आउनुपर्छ भन्ने मलाई लाग्छ। नेपाल सरकारले पनि त्यहाँ इथनिक माइनोरिटीको जो छ हिन्दू सबभन्दा लार्जेस्ट माइनोरिटी र चकमा बुद्धिस्टहरू होइन, चकमाहरू अर्को सेकेन्ड लार्जेस्ट र क्रिस्चियनहरू, तिनटै माथिको जुन हिंसा, साम्प्रदायिक हिंसा छ, त्यहाँ इस्कनको मन्दिर जसरी तोडिएको छ, अरू मन्दिरहरू जसरी तोडिएको छ, त्यहाँका राष्ट्रिय भनेका कारण घर जलाइया छ।
हिन्दू र बुद्धिस्ट, राष्ट्रिय क्रिकेटका राष्ट्रिय खेलाडी हिन्दू भए भनेकै कारणले घर जलाइया
अनि त्यहाँदेखि अर्को चाहिँ मतलब एकदमै ठुला सङ्गीतकार छन्, उनको नाम बिर्सेँ, के आनन्द कि के भन्ने, उनको घर जलाइया छ, गायक र सङ्गीतकार हुन्। र त्यहाँ केही थोरै मात्रामा हिन्दू कम्युनिटीमा गोर्खालीहरूको पनि मतलब उपस्थिति छ।
छ।
तिनीहरूको सुरक्षा र त्यहाँको हिन्दूहरूको सुरक्षा, त्यो बुद्धिस्टहरूको सुरक्षालाई लिएर नेपाल सरकारले पनि एउटा चाहिँ मतलब आफ्नो सरोकारको वक्तव्य चाहिँ जारी गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसलाई यथाशक्य चाहिँ मतलब चाँडो यसलाई चाहिँ मतलब नियन्त्रणमा लिनका लागि अन्तर्राष्ट्रिय स्तरबाट पनि बङ्गलादेशको सेना र अन्तरिम प्रशासनलाई दबावकारी चाहिँ मतलब कुनै न कुनै स्टेप लिनुपर्ने एकदम जरुरी भइसकेको अवस्था छ हेर्नुहोस् अहिले। तर अब चाहिँ दुईटा बाटो देख्छु म। यो शान्त भइसकेपछि आखिरी यो संसद विघटन संसदीय व्यवस्था हो वरदान बङ्गलादेशको पनि संसदीय व्यवस्थाको सर्वमान्य परिस्थिति के हो भन्नुहुन्छ भने संसदबाट निर्वाचित प्रधानमन्त्रीको सिफारिस बिना आफ्नो डिस्क्रेसनको आधारमा राष्ट्रपतिले संसद विघटन गर्न सक्दैन। तर बङ्गलादेशमा त्यो अवस्था त अहिले होइन,
यो त आन्दोलनको अवस्था हो, विद्रोहको अवस्था भयो।
विद्रोहको अवस्था हो। तर यो साम्य भइसकेपछि अब कोर्टले त्यो संसद पुनर्स्थापन गरेर ठिक छ, शेख हसिनाको अलग अवस्था भयो, उनलाई त अब ट्रेजन लगाउने पनि कुरा होलान्, अर्को किसिमले उनलाई व्यक्तिगत रूपमा अरू अरू
त्यहाँको बारले, बङ्गलादेशको बारले त उनलाई चाहिँ सुपुर्दगी गर भनेर भनिसकेको छ।
त्यो ट्रेजन लगाउने सारा कुरा होलान्, तर त्योभन्दा बाहिर गएर उनी बाहेक अरू कोही संसदको नेता भएर प्रधानमन्त्री आएर फेरि अगाडि बढ्न सक्ने सम्भावना पनि यथावत देख्छु म है। किन त्यसको संवैधानिक सम्भावना।
अब त्यसमा दुईटा पाटा छन्।
अर्को चाहिँ के भने तुरुन्तै निर्वाचन गरेर अर्को संसद ल्याएर फेरि त्यो संविधानको कार्यान्वयन अगाडि बढाउने, संवैधानिक परिस्थिति निर्माण गर्ने।
अब अहिलेकै पनि अब गणितीय कुरा गर्ने हो भने हुन त अब प्रमुख प्रतिपक्षी दल बङ्गलादेश नेसनलिस्ट पार्टीले बहिष्कार मात्रै गरेका थिएन, 28 घन्टे आम हडतालका बिचमा चुनाव भएको थियो। त्यसका बावजुद चुनाव हुँदाखेरि 300 सिटमध्ये 224 सिट भने दुई तिहाई बहुमत ल्याएका थिइन्। तर निर्वाचन आयोगले बताएअनुसार त्यो खसेको मतको 40% मात्रै थियो। त्यसैले त्यो वैधानिक हो कि होइन, अन्तर्राष्ट्रिय जगतले, पश्चिमा विश्वले त यसको वैधानिकतामा प्रश्न उठाएको थिए।
पश्चिमाहरूले वैधानिकतामा प्रश्न उठाएका थिए र भर्खरै पनि केही एक महिना अगाडि एउटा भाइरल भनाइ चाहिँ शेख हसिनाको अगाडि आएको थियो। उनले खास गरिकन त्यो भनाइबाट पश्चिमाहरूको जब विरोध बढ्दै गएपछि आफूलाई प्रोटेक्ट गर्नका लागि चीन र भारतको सहायता लिन खोजेको जस्तो पनि देखिन्छ उनको रणनैतिक रूपले। त्यो चाहिँ इन्टेलिजेन्सले कति भनेर हो अथवा कति समझमा भएर मलाई थाहा छैन, त्यो मेरो पहुँचको विषय पनि होइन। बङ्गलादेशको एक हिस्सा, म्यानमारको एक हिस्सा र भारतको उत्तर पूर्वको एक हिस्सालाई मिलाएर क्रिस्चियनहरूको स्टेट बनाउने र त्यसमा चाहिँ पश्चिमाहरूले त्यहाँ सैनिक अखाडा राख्ने त्यो रणनीति अन्तर्गत राजनीति अगाडि बढाएको थियो। मैले त्यसलाई चाहिँ हुन नदिने अवस्था निर्माण गरेको हुनाले मलाई चाहिँ बढी दबाब आयो भनेर उनले एउटा वक्तव्य जारी गरेका थिइन् र त्यो वक्तव्य धेरै नै त्यतिखेर चर्चित पनि थियो। अब निश्चित रूपमा पश्चिमका नन स्टेट एक्टरहरूको सांस्कृतिक अतिक्रमणको बारेमा यो क्षेत्रमा एक किसिमको रणनीति छ, त्यो मैले त पहिलेदेखि उठाउँदै आएको विषय हो र यो छिपेर छिपेको विषय पनि छैन। र खास गरिकन यो हिन्द महासागरीय क्षेत्रको अन्डमान सागरको वर्चस्वलाई लिएर एक किसिमको कन्फ्लिक्ट पनि छ, त्यो
तपाईँले अघि भन्नुभएको कुरा र यो कुरालाई पुष्टि गर्ने त अर्को एउटा आधार पनि छ नि।
भूराजनैतिक स्थिति पनि छ। र आजै मात्रै चाहिँ शेख हसिनाका छोरा रजीव जोयबनले वक्तव्य गरेको छ कि यो चाहिँ हामीहरूलाई अमेरिकाले नै तख्तापलट गराइदियो भनेर अमेरिकाप्रति जाई लागेर उनले चाहिँ वक्तव्य जारी गरेका छन्। तर यी सबै कुरा गर्दाखेरि अब अहिले आएर जुन मोहम्मद युनिसको नियुक्ति भयो, यो पपुलिजमका आधारमा नन पोलिटिकल मान्छेलाई अगाडि लिएर आएर पार्श्वभूमिका को बस्न खोजेको त? बङ्गलादेशी सेना हो कि बङ्गलादेशका कट्टरपन्थीहरूको जमात हो कि जमाते इस्लामियाहरू हो कि अथवा पश्चिमले कुनै भूमिका आफ्नो त्यहाँ खोजिरहेको, यो अहिलेसम्म पनि क्लियर भएको अवस्था चाहिँ छैन। नन पोलिटिकल मान्छेलाई त्यहाँ विद्यार्थीहरूको दबाब, सडकीय दबाबको आधारमा प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री राष्ट्रपतिले नियुक्ति गरेका छन्। यो यति कुरासम्म चाहिँ क्लियर भएको छ।
तपाईँले भन्नुभएको
तर अब यस पछाडि जुन राउन्ड टेबलको कुरा आउँदैछ, त्यो राउन्ड टेबलमा त्यहाँको सबैभन्दा ठुलो राजनीतिक दल त अवामी लिगै हो नि, अवामी लिगलाई एक्सक्लुड गरिँदैछ। भनेको मतलब अब दीर्घकालीन द्वन्द्वमा त फस्यो। तपाईँले अवामी लिगलाई ब्यान्ड गरेर निर्वाचन गराउनु भयो, त्यो पनि द्वन्द्वमा फस्यो। अहिलेको अन्तरिम समाधानका लागि अवामी लिग बाहेकको मात्र राउन्ड टेबल राखेर समाधान गर्नुभयो, त्यो पनि भोलि द्वन्द्वमा फस्यो। आखिरी आज जुन भइरहेको छ, स्वतन्त्रता सेनानीका जो
प्रमुख पात्र राष्ट्रपिता,
प्रमुख राष्ट्र स्वतन्त्रता सेनानीका सन्तानहरू र त्यहाँको एथनिक माइनोरिटी त आज शेख हसिनासित उभिने अवस्था छ नि त, त्यसको सानो शक्ति त पक्कै नहोला। अनि त्यो शक्ति भोलि चाहिँ मतलब त्यसको खिलाफमा जान्छ, त्यो भनेको दीर्घकालीन द्वन्द्व हो। त्यसकारण संवैधानिक अवस्थाको पुनरागमनका लागि पनि अब यो अवामी लिगको लाई सहित सहभागी बनाउन त जरुरी छ। शेख हसिनाबारे अदालतले आफ्नो निर्णय गर्ला, शेख हसिनालाई अनेक अभियोगहरू लाग्लान्, त्यो तपसिलको विषय हो। तर अवामी लिग भन्ने म पार्टीको कुरा गरिरहेको छु। त्यसकारण बङ्गलादेशमा अझै पनि कुन बाटो जान्छ भनेर यकिन भन्न सकिँदैन। अब गैर राजनीतिक मान्छेलाई पपुलिजमको आधारमा जुन राजनीतिक नेतृत्वमा लिएर ल्याइएको छ, त्यसले ठिकै छ, नेपालमा खिलराज रेग्मीलाई लिएर आएको जस्तो गरेर निर्वाचन गराएर एउटा परिस्थिति निर्माण गरेर बहिर्गमित हुने हो भने अलग विषय हो। तर त्यो नहुँदासम्म चाहिँ संशय छ र यो यसको पार्श्व भूमिकामा बसेर आर्मीले शासन चलाइराखेको छ। अब हेर्नुहोस्, अहिले आर्मीले चाहिँ मतलब त्यहाँको परिस्थिति निर्धारण गर्ने हो भने यस्तो पनि कहीँ हुन्छ? प्रधानमन्त्रीको आवासलाई त आर्मीले त्यसरी फ्री एक्सेस दिनुपर्छ। अब मोहम्मद युनिस पनि त बस्ने त त्यही आवास हो नि त। अनि पार्टीको मुख्यालयलाई प्रोटेक्ट गर्नु पर्दैन आर्मीले। नेपालमा पनि त्यस्तो आन्दोलन भएको होइन। नारायण हिटीमा एक्सेस दियो, सिंहदरबारमा एक्सेस दियो त्यो भिडलाई नेपालको सेक्युरिटी आउटफिटले। अनि तपाईँको चाहिँ मतलब संसद भवनको रक्षा गर्न
यो त ठ्याक्कै श्रीलङ्काको सिको भयो क्या।
श्रीलङ्काको सिको भयो, त्यो आर्मीले त्यो फ्री एक्सेस दियो। सिको चाहिँ श्रीलङ्काको हो, कारण चाहिँ अलग हो। फेरि बङ्गलादेशमा त इन्टायरली अचम्मको विषय के छ भने विगत 10-15 वर्षदेखि बङ्गलादेशले आर्थिक रूपमा र त्यहाँको पूर्वाधार विकासमा
म त्यो विषयमा आउँछु। अघि तपाईँले भनेको भूरणनीतिक कुरालाई नै पुष्टि गर्ने अर्को एउटा तथ्य पनि छ। बङ्गालको खाडी जोड्ने चीन म्यानमार आर्थिक कोरिडोर, जसलाई CMEC भन्ने गरिन्छ, त्यसलाई रोक्न अमेरिकाले धेरै पहिलेदेखि सेन्ट मार्टिन नामको टापु माग गरेको थियो। त्यसलाई चाहिँ शेख हसिनाले अस्वीकार गरे पछाडि त्यसको परिणाम पनि यो भनेर भनिन्छ। अघि त्यो त्यहाँको क्रिस्चियन स्टेटको कुरा गरेको सँग
होइन, त्यो अब मलाई के छ भने त्यसरी म अब ब्लन्टली भन्न पनि अप्ठ्यारो हुन्छ। अब CMEC र त्यहाँबाट जुन सितुवे क्षेत्रको जलभूभाग छ, त्यो ठ्याक्कै चाहिँ चिट्टागाउँदेखि पूर्व दक्षिणतिरको क्षेत्र, चिट्टागाउँको पनि जल जो मेरिटाइम छ, कोस्टल एरिया छ, त्यो भने चाहिँ प्राकृतिक ग्यासको ठुलो भण्डार हो। त्यसमा चीनको पनि खास चासो छ यहाँ। र चीनले अब अन्डमान सागरमा भारतको आफ्नो रणनैतिक उपस्थिति छँदैछ, रणनीतिक उपस्थिति। त्यहाँदेखि उता अब थाइल्यान्डको पनि आफ्नो रणनीतिक उपस्थिति छ र उसले क्राबुरी क्यानललाई अहिलेसम्म बनाउँछु चीनले भन्दाखेरि पनि उसले स्वीकृति नदिएर बसिरहेको अवस्था छ। त्यो तल चाहिँ मलक्का स्टेटलाई बाइपास गर्नका लागि। अनि त्यहाँ अब मलक्का स्टेटलाई बाइपास गर्न नसक्ने स्थिति जब चीनको र चीनका अरू भनौँ जापानसम्मको छ, त्यो स्थितिमा मलक्का स्टेटमा भारत चाहिँ एकदमै मजाले आफ्नो पैर जमाएर बसेको अवस्था छ। र दक्षिण चीन सागरमा अमेरिका र उसका सम्बद्ध राष्ट्रहरू राम्ररी पैर जमाएर बसेको अवस्था छ। त्यसकारण त्यो आइल्यान्ड, बङ्गलादेशको त्यो आइल्यान्ड नभए पनि त्यत्रो ठुलो आपत्तिको विषय चाहिँ मतलब अमेरिकालाई भएर तख्ता प्लटकै हदसम्म जानुपर्ने स्थिति चाहिँ म चाहिँ जस्टिफाई गर्दिनँ। अर्को के भने भारतसित ऊ त क्वाडमा पनि संलग्न छँदैछ। अनि भारतले चाहिँ मतलब अन्डमान सागरलाई पुरै चाहिँ मतलब आफ्नो रणनैतिक रूपमा, भूरणनीतिक रूपमा नियन्त्रण गर्न सक्छ। कहीँबाट पनि चीनले काउन्टर दिन सजिलो छैन। उतापट्टि जब चीनसित मिलेर त्यो ठाउँमा चाहिँ एउटै मात्रै के भने म्यानमार मात्रै अहिले अगाडि बढ्ने अवस्था छ। म्यानमारको कोको आइल्यान्डमा जुन परिस्थिति निर्माण भइरहेको छ त्यसलाई काउन्टर दिँदाखेरि चाहिँ भारत, अमेरिका सबै चाहिँ एक ठाउँ, इन्डोनेसिया पनि एक ठाउँ आउने हो। त्यतिखेर अब इन्डोनेसिया आफै उसँगै बसिरहेको छ, सिङ्गापुर उसँगै बसिरहेको अवस्था छ, फिलिपिन उसँगै बसेको अवस्था छ, तपाईँको के अरे अर्को भियतनामधरि चाहिँ मतलब इन्डिया मार्फत उसँगै बसेको र सहकार्य गर्ने स्थितिमा रहिरहेको छ। इन्डिया छँदैछ भनेपछि त्यसैका कारणले मात्रै त्यो एउटा कारणले मात्रै त्यो परिस्थिति भएको भन्ने चाहिँ मलाई लाग्दैन। तर एउटा कुरा चाहिँ हो, जुन अन्तिम निर्वाचन भयो त्यो निर्वाचनको वैधताको बारेमा भारत बाहेकको अन्तर्राष्ट्रिय डेमोक्रेटिक कम्युनिटीले प्रश्न चिन्ह खडा गरेको थियो र यसले एउटा ठुलो दिएको लेसन चाहिँ के हो भन्नुहुन्छ भने बाहिरबाट यसको पोलिटिकल इन्जिनियरिङ भयो भने पनि अथवा नभयो भने पनि, किनभने आन्तरिक अवस्था निर्माण नभइकन बाहिरबाट मात्रै पोलिटिकल इन्जिनियरिङ हुन सक्दैन। त्यो आन्तरिक अवस्था निर्माण हुनुमा चाहिँ कमसेकम अवामी लिगकै शासन भए पनि त्यहाँ चाहिँ मतलब प्रधानमन्त्रीको अनुहार परिवर्तन गरेको भए मात्रै भएन भने यो स्थिति चाहिँ नआउने थियो।
किनभने शेख हसिनाको चाहिँ अहिले यो पछिल्लो यो पाँचौँ कार्यकाल चाहिँ असाध्यै भारत परस्त भयो भन्ने बङ्गलादेशभित्रको सेनालाई, त्यहाँको न्यायालयलाई, त्यहाँको निजामती प्रशासनलाई, त्यहाँको प्रहरी प्रशासनलाई पनि यहाँसम्म आइसकेको थियो भन्छन् के।
त्यो चाहिँ के भने होइन, त त्यो अवधारणा चाहिँ अब नेपालमा त्यो वाम कित्ताबाट र पपुलिस्ट कित्ताबाट आउने अवधारणा हो र त्यहाँ चाहिँ इस्लामिक फन्डामेन्टलिस्टहरूले त्यसलाई बढी फैल्याए र त्यससित अरू यो सामाजिक सञ्जालहरू नियन्त्रणको नियन्त्रित भएका शक्तिहरूलाई त्यस खास ठुलो आपत्तिको विषय भएन।
त्यो अवधारणा ठुलो कुरा हो नि। अहिले त त्यो कुकी विद्रोह त्यसको आवरणमा आयो नि विद्यार्थी आन्दोलन।
विद्यार्थी त्यस आपत्तिको विषय भएन। तर उनले के हो भने चीनसित पनि त राम्रै काम गरिरहेका थिए। जमुनादेखि लिएर टिस्टाको लिङ्क क्यानल बनाउनेदेखि लिएर धेरै इन्फ्रास्ट्रक्चरको काम गरिरहेका थिए। भारतको परस्तता भन्नुहोस् अथवा सहकार्य भन्नुहोस्, उनले गरेको भनेको एउटै कुरा के हो भने जस्तै बङ्गलादेशको इनल्यान्ड वाटरवेजबाट भारतको उत्तर नर्थ इस्टमा जान पाउने लागि उनले एउटा वाटरवेज खुला गरेको हो। अर्को चाहिँ रेलवेज पनि चाहिँ मतलब भारतको कलकत्ताबाट नर्थ इस्ट कनेक्ट गर्नका लागि त्यहाँको रेलवे ट्र्याक भारतले बनाउने, बङ्गलादेशले पनि प्रयोग गर्ने, त्यसरी प्रयोग गर्ने भनेर चाहिँ उनले खुला गरे हो। भारतसँगको परस्तता भनेको यो दुईटा मात्रै हो। बरु भारतले चाहिँ के हो भने अब उसलाई पनि रणनैतिक रूपले समस्या थियो नि होइन। अब उतापट्टि बर्मामा धेरै ठुलो इन्भेस्टमेन्ट गरिसकेको थियो। बर्माको त्यो रखाइ स्टेटमा एउटा नदी छ कालादान प्रोजेक्ट, मल्टिमोडल प्रोजेक्टमा धेरै ठुलो उसको इन्भेस्टमेन्ट भइसकेको थियो। त्यहाँको तख्ता प्लट पछाडि त्यो इन्भेस्टमेन्ट चाहिँ उसको अहिले एकदमै अप्ठ्यारोमा परेको छ, किन त्यहाँबाट कालादानबाट चाहिँ अजवेल हुँदै भारतको चाहिँ मतलब आसामको बदरपुरसम्म जोड्ने है, त्यो अहिले उसले अप्ठ्यारोमा परेको छ। त्यो अप्ठ्यारोमा पर्दाखेरि बङ्गलादेशबाट पनि आफूलाई अप्ठ्यारोमा परोस् भन्ने ऊ चाहँदैन थियो र बङ्गलादेशसित एकदम म्यासिभली ऊ इङ्गेज भइरहेको थियो र शेख हसिनासित उसको राम्रै सम्बन्ध थियो, नेपालको पनि नराम्रो सम्बन्ध चाहिँ पक्कै थिएन। त्यसकारण त भारतले एउटा प्रतिक्रियात्मक हुनु स्वाभाविक छ र अर्को पनि यसको डाइमेन्सन छ भारतको चिन्ताको विषय, र त्यो चिन्ताको विषय समान रूपमा नेपालको पनि हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो के हो भन्नुहुन्छ भने 75मा सत्ता परिवर्तन जुन भयो नि, मिलिटरी कु भयो, त्यस पछाडि चाहिँ संसदीय प्रणाली नआउन्जेलसम्म त त्यहाँ त के भयो भन्नुहुन्छ भने यो बिल्ला फुकाल्दै मिलिटरीले राज गरे हो। खालिदा जियाको श्रीमान के रहमान है, उसले पनि त्यही गरे हो। त्यस पछाडि हुसेन मोहम्मद इर्सादले पनि त्यही गरेको हो। अनि त्यही रहमानकै श्रीमतीले निर्माण गरेको प्रो चाहिँ मतलब आर्मी पार्टी नै हो यो के अरे बिएनपी पनि। तर आर्मीकै चाहिँ प्रो आर्मी पार्टी र मेन स्ट्रिम आर्मीको बिचमा डिफरेन्सेस हुँदा इर्सादको उदय भयो, इर्सादको उदय भयो। त्यस पछाडि जब चाहिँ मतलब खालिदा शेख हसिनाको शासन आएन तबसम्म तपाईँको बङ्गलादेशबाट म्यासिभली हिन्दूहरूको पनि पलायन भयो र हिन्दूको आज 20%बाट 8% भन्दा कममा डेमोग्राफी कसरी आयो त भन्दाखेरि त त्यही अध्यायमा चाहिँ हिन्दूमाथि व्यापक लिन्चिङ होइन भएको र एकदमै त्यो एक किसिमले कल्चरल जेनोसाइड भएको, त्यहाँबाट कन्भर्सनहरू भए, त्यहाँबाट मान्छेहरू लखेटिए हेर्नुहोस्। र त्यो मात्रै भएन, त्यो सँगसँगै के भने चाहिँ मुसलमानहरू पनि त्यहाँबाट चाहिँ मतलब इन्फिल्ट्रेटर पठाउने काम भयो हेर्नुहोस् आसामको बडपेटा क्षेत्रमा। त्यहाँ यति धेरै चाहिँ मतलब आसामको डेमोग्राफिकमा एट्याक भयो त्यो अध्यायमा भनिसाध्य छैन। र त्यो एनआरसी र सिए जब आयो नि, एनआरसी एउटा प्रयोजनको लागि आयो, सिए एउटा प्रयोजनको लागि आयो। एनआरसी त आसामकै मागमा आएको हो। एनआरसी आइसकेपछि त्यो ठाउँमा बङ्गलादेशबाट आएका आप्रवासीहरू जुन थिए, यो स्ट्राटेजिक पलायन हुन्छ क्या यो इस्लामिक अर्थोडक्सहरूको, जो अहिले मान्छेलाई शरण दियो। आज तपाईँ फ्रान्सले के दुर्गति भोगिरहेको छ, अहिले नै मात्रै बेलायतले के दुर्गति भोगिरहेको छ हेर्नुहोस्। यो स्ट्राटेजिक पलायन जुन छ त्यो स्ट्राटेजिक पलायन चाहिँ मतलब आसाममा पनि भयो र डेमोग्राफी एट्याक भयो,
बेलायतमा त अब सङ्कटकाल लगाउने कि नलगाउने भन्ने चरणमा पुगिसकेको छ।
त्यो स्थिति भयो। त्यो स्ट्राटेजिक पलायन भएका मानिसहरूमा जसले त्यहाँको चाहिँ मतलब सिटिजन लिएनन् एउटा निश्चित चाहिँ मतलब कट अफ डेटभन्दा अगाडि, ती मान्छेहरू अहिले नेपालमा धेरै ठाउँ अटो रिपेयर सेन्टरमा, टायर बनाउने ठाउँमा काम गरिरहेका छन् र कतिपय ठाउँमा नन बायोलोजिकल सन्तान भएर पनि तिनीहरूले नागरिकता लिएको अवस्था छ। दुई चारवटा चाहिँ अखबारमा पनि उजागर भइसकेको कुरा हो यो स्थिति छ। एक अब त्यहाँबाट झन्डै 1.5 करोड हिन्दू छन्, 6-7 लाख बुद्धिस्ट छन्, चकमाहरू। तिनीहरूको पलायन भयो भने स्वाभाविक पलायन हुने ठाउँ कहाँ हो? भारत र नेपाल होइन। भारतको सिएले के भन्छ कि बङ्गलादेशबाट पनि पलायन भएका नन मुस्लिमहरूलाई चाहिँ भारतले नागरिकता दिन्छ। हिन्दू र बुद्धिस्टहरूले त नागरिकता पाउने भए, क्रिस्चियनहरूले पनि नागरिकता पाउने भए। त्यहाँबाट पलायन भएका त्यत्रो ठुलो पार्टी अवामी लीगका मानिसहरू पनि त पलायन होला नि, त्यसको त तल्लो त तृणमूल तहसम्ममा एक किसिमको वर्चस्व छैन र ती मानिसहरू पलायन हुँदाखेरि त्यहाँ त्यत्रो स्वतन्त्रता सेनानीहरूका परिवार छन् नि त, तिनीहरू त्यहाँबाट पलायन हुनु पर्यो भने त भारतले त नागरिकता दिँदैन। अनि कम्फर्ट जोन खोज्दै खोज्दै तिनीहरू नेपाल आउँदैनन् भन्ने के छ? रोहिङ्गा हामीहरूले बिहोरिरहेका छौँ, यहाँबाट अगाडि भुटानी बिहोर्यौँ, अब हामीहरू चाहिँ बङ्गलादेशी बिहोर्ने त्यो स्थिति आउँदैछ भनेर सबभन्दा ठुलो भारतको सरोकार भनेको शरणार्थीको सरोकार हो र नेपालको पनि सरोकार भनेको शरणार्थीको सरोकार हो। अर्को सँगसँगै सरोकार के हो भने अब इस्लामिक माइनोरिटी भारतमा इस्लामिक माइनोरिटीमाथि दुनियाँदार हुन्छ भनेर व्यापक एउटा भाष्य पश्चिम र छ, त्यसको त्यो यहाँ पनि देब्रे उदारवादीहरूको भाष्य छ।
छ। यहीँको पनि देब्रे उदारवादीहरूको
तर भारतमा चाहिँ मतलब इथनिक माइनोरिटीमाथि राजनैतिक अत्याचार भयो भनेर आजसम्म एकजना त मतलब मुस्लिमले कहीँ शरणार्थी भएर जानु परेको छ? त्यो त सत्य जानु परेको छैन नि त, होइन? अनि तर आज अफगानिस्तानमा हिन्दू र बुद्धिस्टको, जैनको हालत के भयो, सिखको हालत के भयो? विगत 70 वर्षमा पाकिस्तानको डेमोग्राफिक कस्तो भइरहेको, डेमोग्राफिक चेन्ज कसरी अगाडि बढिरहेको छ, पाकिस्तानमा हालत के भयो? त्यस्तै गरेर तपाईँले संसारभरिमा हिन्दूमाथि लिन्चिङ भयो भने कराउने राष्ट्र भनेको नेपाल र भारत होइन, कराउनु पर्दैन। बुद्धिस्टमाथि लिन्चिङ भयो भने नेपाल र भारत कराउनु पर्दैन, अरू पनि छन् हालाकि बुद्धिस्टमाथि लिन्चिङ भयो भनेर कराउने राष्ट्रहरू। अब यहाँ क्रिस्चियनमाथि केही तलमाथि भयो भने अमेरिकन र पश्चिमाहरू किन कराउने? उनीहरूले त्यो पन्थको ओनरसिप लिएको हो नि त। अनि हामीले त्यहाँ भएका हिन्दू र बुद्धिस्टको आस्थाको ओनरसिप लिएर हामीहरूले अहिलेसम्म प्रतिक्रिया व्यक्त गर्नु पर्दैन। अहिलेसम्म नेपालको भारतको प्रतिक्रिया,
हामी त आफै धर्मनिरपेक्षतावादी भइसक्यौँ भन्ने छ नि त।
भारतले प्रतिक्रिया गर्यो, हामीहरूले प्रतिक्रिया व्यक्त गर्नु पर्दैन यसको बारेमा। फन्डामेन्टल ह्युमन राइट्स हिन्दू र बुद्धिस्टलाई चाहिँ नलाग्ने हो? उनीहरूको संस्कृतिको रक्षा गर्ने मानवाधिकार उनीहरूमा चाहिँ उनीहरूको चाहिँ सुरक्षित नहुनु पर्ने हो? यो कुरो नेपालले उठाउनुपर्छ र अन्तर्राष्ट्रिय समुदायले नेपालले आह्वान गर्नुपर्ने हो। ढिला भइसक्यो यो। तपाईँको कार्यक्रम मार्फत प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई त मेरो अनुरोध पनि हो।
यसको अर्को आयाम चाहिँ जस्तो शेख हसिनालाई यस्तो दानवीकरण गरिँदैछ कि यो घटना यता आफ्नो बाउ राष्ट्र निर्माताको नाम नै बदनाम गरिन्, यस्ती कुपात्र हुनुभन्दा त नहुनु बेस भन्ने ढङ्गबाट संसारभरि र नेपालभरि पनि नेपालको झन् सामाजिक सञ्जालका प्रयोगकर्ताहरूमा त त्यो किसिमको एकदमै अल्प समझ र अल्प बुझाइरहेको छ। भलै उनी निरङ्कुश थिइन्, विपक्षीलाई निषेध गरिन्, प्रमुख प्रतिपक्षी दलले चुनाव बहिष्कार गर्दा गर्दै चुनाव गरिन्, त्यसका बिचमा शक्ति प्रयोग गरेर चुनाव गरिन्, त्यो छँदैछ। तर त्यसका बावजुद पनि पछिल्लो 10-15 वर्षमा अभूतपूर्ण रूपमा दोहोरो अङ्ककै हाराहारीमा आर्थिक वृद्धि गरेको त साँचो हो।
हो, 3% को मात्रै हाराहारी बेरोजगारी दर, 6% भन्दा माथिको चाहिँ मतलब आर्थिक वृद्धि दर, इन्फ्रास्ट्रक्चरमा त्यस्तै ठुलो चाहिँ मतलब परिवर्तन, त्यो सबैको बावजुद हो उनमा चाहिँ मतलब एउटा बेनिभोलेन्ट डिक्टेटरको स्वभाव देखियो पछिल्लो अध्यायमा।
त्यत्रो विश्वभरिको आर्थिक वृद्धि ल्याएको,
तर इस्लामिक कन्ट्रीहरूको ग्लोबल परिस्थिति हामीहरूले हेर्न पर्छ। जब तपाईँ मोडरेट परिस्थितिलाई स्थापित गर्नुहुन्छ भने, जस्तो इजिप्टमा मोडरेट परिस्थिति इस्लामिक ब्रदरहुडले, मुस्लिम ब्रदरहुडले गर्छ कि त्यहाँको चाहिँ मतलब होस्नी मुबारकले गरेका थिए? होस्नी मुबारकले गरेका थिए। उनी त सेनाबाट आएका थिए, हो, सेनाको समर्थनमा थिए, डिक्टेटर, बेनिभोलेन्ट डिक्टेटरै थिए। सिरियामा जतिखेर चाहिँ मतलब म्याडम क्लिन्टन चाहिँ सेक्रेटरी अफ स्टेट ओबामाको पाला पहिलो टेनरमा, जुन रणनीति सिरियामा त्यहाँका राष्ट्रपतिको विरुद्ध चाहिँ के अरे असदको विरुद्ध चाहिँ अमेरिकाले मिसन अगाडि बढायो, यो काउन्टर प्रोडक्टिभ हुन्छ र यसले इस्लामिक फन्डामेन्टलिस्टलाई अगाडि बढ्नलाई सहजीकरण गर्छ भन्ने हो। आइएसआइएस आयो त्यस पछाडि। हेर्नुहोस् तपाईँ, सहारा खराब, म डिक्टेटरको पक्षको कहिल्यै होइन, प्रजातन्त्रको लागि यत्रो युद्ध गरेको सङ्घर्ष गरेको मान्छे हो म आफै। सद्दाम हुसेनको पालामा केही चाहिँ मतलब त्यहाँ चाहिँ मतलब इथनिक माइनोरिटीहरूमाथि अत्याचार भयो, तर त्यो इथनिक माइनोरिटीमाथि इरानले पनि अत्याचार गरेको छ, टर्कीले पनि गरेको छ, सिरियाले पनि गरेको छ। तर त्यसका बावजुद बगदादको स्ट्रिटमा मुस्लिम महिलाहरू स्कर्ट लगाएर त हिँड्थे त, हो, कलेज जान्थे नि त।
स्कुल जान्थे, कलेज जान्थे,
आज सद्दाम हुसेनको बहिर्गमनले सामाजिक जुन स्वतन्त्रता कुण्ठित भयो कि बढ्यो त? कुण्ठित भयो। राजनीतिक स्वतन्त्रता बढ्यो, सामाजिक स्वतन्त्रता छैन भने राजनीतिक स्वतन्त्रता कहाँ हुन्छ झन्, हेर्नुहोस्। त्यसकारण त इस्लामिक कन्ट्रीहरूमा यो सामाजिक स्वतन्त्रता प्रत्याभूत गर्ने बेलिभोलेन्ट डिक्टेटरहरू र मोडरेट सोच राख्ने डिक्टेटरहरूलाई विस्थापित गर्यो भने सबै ठाउँ इस्लामिक अर्थ यो चाहिँ मतलब फन्डामेन्टलिस्टहरूले लिएका छन् र काहीँ काहीँ आतङ्कवादीहरूले लिएका छन्।
अर्थोडक्सहरूले।
यो चाहिँ मतलब
यो चाहिँ के जानी जानी रणनीतिक रूपमै अमेरिकाले यस्तो गर्छ कि
अमेरिकाको कष्टमा मात्रै म कुरा गरिरहेको छैन। हेर्नुहोस्, रसियाले पनि त्यो गरेको छ। जस्तो जाहिर शाहलाई विस्थापन नगरेको भए आज अफगानिस्तान यस्तो हुन्थ्यो? रसियाले विस्थापन गरे होइन, कम्युनिस्ट आफ्नो पपेट कम्युनिस्ट बनाउनु पर्यो भनेर। रसियाको पपेट कम्युनिस्ट बनाउनलाई चाहिँ अलकायदा र अर्को के अरे त्यसको अलकायदा र तालिबानको उत्पत्ति भएको होइन। त्यो उत्पत्ति चाहिँ मतलब पाकिस्तान र पाकिस्तानलाई अमेरिकाको पनि समर्थनमै भएको थियो नि त्यो मुजाहिदिनहरूको उपस्थिति। त्यो नभएको भए आज अफगानिस्तानको यो दुर्गति हुन्थ्यो। दुवैतिरबाट दुर्गति भयो। इथियोपियामा डर्ग निर्माण गरी गरी राजा हेलासीलाई, सेलासी कि हेलासी हो, लाई रसियाले बाहिर नपठाएको भए यो दुर्गति हुन्थ्यो। त्यो पनि त इस्लामहरूको राम्रै हो। सोमालियामा त्यसो नगरेको भए यो दुर्गति हुन्थ्यो। यमनमा त्यो रसियाले त्यसरी चाहिँ मतलब तख्ता पलट नगरिदिएको भए यो दुर्गति हुन्थ्यो। भने यसकारण सबै सुपर पावरहरू चाहिँ यसमा त दोषी छन् हेर्नुहोस् यसमा। त्यसकारण इस्लामिक, तपाईँले इस्लामिक राष्ट्रहरूलाई ट्रिट गर्दाखेरि बेनिभोलेन्ट डिक्टेटर र मोडरेट मानिसहरूलाई दुःख दियो भने त्यसलाई चाहिँ फन्डामेन्टलिस्टहरूले र टेरोरिस्टहरूले शासन सत्ता हत्याउँदा रहेछन्। त्यो सबै ठाउँ धेरैवटा उदाहरण हामीहरूले हेरिसक्यौँ। त्यसकारण बङ्गलादेशमा अहिले जसको पोलिटिकल इन्जिनियरिङ भए पनि यो जुन हत्या तख्ता पलट भएर जसरी चाहिँ मतलब आर्मीलाई प्रयोग गरियो होइन, अथवा आर्मी आफैले स्वस्फूर्त रूपमा गर्यो, जसरी यो काम अगाडि बढेको छ यो काउन्टर प्रोडक्टिभ हुन्छ र इस्लामिक फन्डामेन्टलिस्टहरूले बङ्गलादेशमा वर्चस्व बिस्तारै स्थापित गर्ने परिस्थिति निर्माण हुँदैछ।
यो एउटा अर्को
यसको अर्को पनि तपाईँलाई कारण दिन्छु म। बङ्गलादेशको जतिखेर उदय भएको थियो, उदय हुँदाखेरि शेख मुजिबुर रहमान वास्तवमा उनी त संयुक्त पाकिस्तानको प्रधानमन्त्री हुनुपर्थ्यो नि त, किन सबभन्दा मेजोरिटी त थिएन, प्लुरालिटी त उनीसित थियो। तर त्यसको बावजुद प्रधानमन्त्री कसलाई नियुक्ति गरिदियो? जुल्फिकार अली भुट्टोलाई। त्यस पछाडि न बङ्गलादेश टुक्रियो।
विधिवत पहिलेदेखि नै थियो, बुङ्रो त छँदै थियो, बाहिर देखियो,
पहिले त होइन पहिले थिएन। त्यस पछाडि उनीहरूमा के भने जातीय भाव कसरी भयो भने हाम्रो राष्ट्रियताको आधार इस्लाम होइन, हाम्रो एथनिसिटी बङ्गाली हो, हामी इस्लाम भए पनि हिन्दू भए पनि हामी बङ्गाली हौँ, हाम्रो लिङ्ग्विस्टिक ग्रुप र इथनिक ग्रुप भनेको बङ्गाली हो, त्यसकारण यही आधारमा बङ्गलादेश छुट्टै हुनुपर्छ भनेर उनीहरूले सङ्घर्ष सुरु गरे। त्यो भनेको हिन्दू होस् कि बुद्धिस्ट होस्, अरे हिन्दुस्ट होस् कि इस्लाम होस्, बङ्गाली सहभुक्तिको आधारमा र बङ्गाली इथनिसिटी र बङ्गाली भाषाको आधारमा स्वतन्त्रता सङ्ग्राम अगाडि बढायो बङ्गलादेशको। त्यसलाई त्यतिखेरै काउन्टर गर्ने मुल्लाहरू थिए, होइन हिन्दूहरू हाम्रा होइनन्, इस्लामिक आधारमा पाकिस्तानसँगै हामीहरू बस्नुपर्छ भन्ने त्यहाँ धार थियो नि त। आज शेख मुजिबुर रहमानको शालिग तोडिन्छ भने कुन धारको विजय हो? इस्लामिक धारको विजय त भयो नि। र यो चाहिँ मतलब भू राजनीतिक रूपले हेर्नुहोस्, अब चिकन नेकमा भारतले एक किसिमको दबाब महसुस गरिसक्यो, एउटा चाहिँ मतलब अब शरणार्थीको एक किसिमको दबाब महसुस गरिसक्यो।
महसुस गरिसक्यो। मैले यही सन्दर्भ भन्दै थिएँ, यति ठुलो घटना होइन, यो त विद्यार्थी आन्दोलन चाहिँ यो रूपमा प्रकट भएर यस्तो होला भन्ने त थाहा नै थिएन। यो विषय चाहिँ भारतको इन्टेलिजेन्स अथवा चिनको इन्टेलिजेन्स पनि यति कमजोर थियो त, किनभने शेख हसिना त यस्ती पात्र थिइन् जसले उनको निरङ्कुशताको विषय बाहेक अरू त उनले चीन र भारत दुइटैको सन्तुलनमा बसेकी
पक्षपोषण होइन, चीन र भारत दुइटैको आपत्ति थिएन उनको निरङ्कुशताप्रति।
थिएन भने पछाडि अनि उनको तख्ता पलट हुँदैछ भन्ने सुइँको भारत चीनले पाएन।
यो चाहिँ तपाईँले जुन प्रश्न गर्नुभयो, यो प्रश्न मैले पनि एउटा इन्टरभ्यूमा यहाँभन्दा अगाडि प्रश्न गरेको छु,
तपाईँकै भ्लगमा पनि भन्नुभएको छ।
मैले मेरै ब्लगमा पनि भनेको छु। वास्तवमा पछिल्लो अध्यायमा हेर्नुभयो भने चाइनाको बारेमा त म यसै भन्न सक्दिनँ, इन्डियाको चाहिँ धेरैवटा इन्टेलिजेन्स फेलरहरू देखिसके, धेरैवटा इन्टेलिजेन्स फेलरहरू देखिसके। यो पनि एउटा भारतको इन्टेलिजेन्स फेलरको उदाहरण हो। यहाँ चाहिँ कहिले नेपालमा अन्तर्राष्ट्रिय स्तरमा यस्ता कुराहरू बुझ्न समाजमा लिनका लागि चाहिँ उनीहरूको अतीत जस्तो थियो त्यसै किसिमले चाहिँ उनीहरूले निरन्तर रूपमा काम गर्न नसकेको स्थिति चाहिँ देखियो होइन। अब के गर्ने, लैनचौरमा बसेर यहाँ त खुब गनगन गर्छन् यिनीहरू, तर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यिनीहरूको ठुलै फेलर हो यो।
हो नि,
र सँगसँगै एउटै मान्छेले प्रजातान्त्रिक पद्धतिबाटै पनि धेरै लामो शासन गर्दाखेरि डेलिभरी जति भए पनि जनतालाई बिना पत्तामा पनि वाक्क लाग्दो रहेछ भन्ने उदाहरण चाहिँ र मोदीलाई पनि हो, नेपालका पनि नेताहरूलाई हो।
मोदी हो। नेपालमा त कसले डेलिभरी गरेको छ र? म त डेलिभरी नै छैन नि यहाँ त। डेलिभरी भए भए त किन वाक्क दिक्क हुनु र?
त म्युजिकल चेयर त छ नि त,
त्यो त छ, यहाँ त डेलिभरी बिनाको म्युजिकल चेयर छ
त्यति पनि नभनौँ टिकाजी होइन। अब यसलाई अर्को एङ्गलबाट हेरौँ न।
होइन? केही हुँदै नभएको त होइन कि मैले भन्न खोजेको आजभन्दा 30 वर्ष अगाडि
म यो हो कि म सन्तुष्ट छैन, म सन्तुष्ट छैन। मैले बारम्बार अभिव्यक्त गरेको छु होइन। सुशील कोइरालाका पालामा निवेदन दिएको परियोजना अहिलेसम्म क्लियरेन्स दिएको छैन भनेपछि म आफू लगानी गरेर मैले कति चाहिँ पीडित भएको
भलै आफै प्रधानमन्त्रीको सचिवालयमा बसिसक्नुभयो।
बसिसकेँ, कति पीडित छु यी कानुन, यी दुनियाँ कर्मचारी तन्त्रहरूदेखि लिएर। तर त्यसका बावजुद पनि 10-12 वर्षसम्म यत्रो ठुलो सशस्त्र द्वन्द्व, मार्क्सिस्ट सशस्त्र द्वन्द्वमा फँसेका मुलुकहरू यसरी शान्तिपूर्ण अवतरण गरेर कमसेकम यो मार्गमा हिँडेको त उदाहरण छैन है दुनियाँमा। त्यसकारण यो कुरोलाई चाहिँ हामीहरू सन्तुष्टि लिनुपर्छ। यो बिचमा तपाईँको एजुकेसन, एभिएसन होइन, ब्याङ्किङ सेक्टरमा राम्ररी चाहिँ हामीले तरक्की गरेको हो, यसबाट सन्तुष्टि लिने ठाउँहरू छ। तर यसका बावजुद पनि हामीले अब कृषि क्षेत्र, अरू चाहिँ मतलब म्यानुफ्याक्चरिङ इन्डस्ट्री, अरू सर्भिस सेक्टरमा हामी जति उदार भएर तरक्की गर्नुपर्ने थियो त्यो तरक्की गरेनौँ र अझ अनुदार बन्दैछौँ। त्यो हामीहरूलाई चिन्ताको विषय हो र त्यो अनुदारताप्रति जबरजस्त मतलब आम आकर्षण छ, त्यो झन् ठुलो चिन्ताको विषय
हामीले नीतिगत रूपमा त अहिले जे तपाईँले भनेको उपलब्धि छ नि त्यो 48 देखि 51 को बिचमा नै गऱ्यौँ, त्यस यता के गरेका छौँ र भन्नु न?
हो। त्यस पछाडि रिग्रेसन गरौँ। त्यतिखेर तपाईँलाई एउटा उदाहरण दिन्छु म, अब अलिकति थोरै चाहिँ विषयान्तर गरौँ। मणिपाल मेडिकल कलेज हामीहरूले मात्रै गरेर भएन, प्राइभेट सेक्टरमा पनि तपाईँहरू हुनुहुन्छ, हामीहरूलाई पनि प्राइभेट सेक्टरबाट एक दुईवटा कलेज चाहियो भनेर गिरिजाप्रसादजीले भारत भ्रमणमा भन्नुभयो त्यहाँको उद्योगपतिहरूलाई। त्यो भनेपछि मणिपाललाई त्यहाँको चाहिँ मतलब मन्त्रीजीहरूले नै फोन गरेर डाक्दै पछाडि मणिपाल आउने भयो। तपाईँलाई थाहा छ 2 घन्टामा मणिपाललाई लाइसेन्स दिएको, 2 घन्टामा।
है,
अहिले पनि त्यो लाइसेन्समा सही गर्ने भानुप्रसाद आचार्य जीवितै हुनुहुन्छ, टिप्पणी उठाउने रामेश्वर खनाल जीवितै हुनुहुन्छ, उहाँहरूलाई सोधे हुन्छ।
काम त त्यसरी भएको पनि रहेछ।
त्यसरी भएको। र त्यतिखेर यति धेरै कम्पनी आयो नि, आज मणिपाल रोएर यहाँबाट हिँड्यो। चितवन मेडिकल कलेजको इन्डियन पनि रोएरै गएको, उसलाई चाहिँ आफ्नो पैसा रिप्याट्रिएसन गर्न 1.5-2 वर्ष अनेक मतलब पापड बेल्नु पर्यो। कोलगेट पाल्मोलिभ गयो, उसका एन्सिलरी सबै गए। हेर्नुहोस्, अहिले त्यतिखेर आएका कम्पनीमा केवल दुईटा कम्पनी छन्, डाबर र लिभर। त्यो पनि डाइभर्सिफिकेसन र एक्सपान्सन नगरी कुण्ठित भएर बसिरहेका छन्। र लिभरले त सबै कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ गर्छ, आफूले पनि म्यानुफ्याक्चरिङ बढाएन। हेर्नुहोस्, त्यस पछाडि हामीहरूको पोलिसी बिस्तारै बिस्तारै रिग्रेसनमा गयो, एकदमै पोलिसी रिग्रेसनमा गयो। अब हाइड्रो पावरमा पनि अहिले पोलिसी बिस्तारै, अहिलेको विद्युत ऐन हेर्नुहोस् न, रिग्रेसिभ छ। अनि हामीहरू पोलिसी रिग्रेसनमा गइरहेका छौँ र हामीहरू तरक्की खोजिरहेका छौँ। सरकारको ट्रेजरीबाट तलब भत्ता खुवाउन पुग्दैन, पोलिसी रिग्रेसनमा गएका छौँ, इन्भेस्टमेन्ट आउने अवस्था छैन, अनि हामीहरूलाई चाहिँ सबै कुरो सरकारले गर्नु पर्यो र विकास चाहियो। यो जुन प्याराडक्स, यो विरोधाभासबाट जनतालाई कसरी मुक्त गर्ने, मलाई त बडो यो सबभन्दा बढी नेपाललाई लिएर तनावको विषय भएको छ। हेर्नुहोस्,
बङ्गलादेशमा भएको घटना पछाडि धेरै मान्छेहरू चाहिँ रमाइरहेका छन् कि नेपालमा पनि यस्तै होस्, बेहोर्दा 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 कुनै न कुनै एउटा महाविद्रोह आओस् र ताकि बढार दियोस्। त्यस पछाडि हुने के हो थाहा छैन, तर कम्तीमा अब यो आजित भइसक्यो कि नागरिकहरू, त्यस्तो किसिमका सङ्केतहरू देख्नुहुन्छ कि हुन्न?
होइन के छ भने यो म मेरो भाषामा असङ्गठित विद्रोह, असङ्गठित विद्रोहको वातावरण नेपालमा छ। त्यो मनोविज्ञानमा पिपुलहरू छन्, त्यसलाई
त्यो त स्थानीय तहको निर्वाचन, आम निर्वाचनमा देखियो नि।
त्यो छन्। अब त्यसलाई तात्विक रूपमा एड्रेस गर्ने काम भनेको काङ्ग्रेस र एमालेको। सबभन्दा चाहिँ जनमतको आधारमा पनि जिम्मेवार पार्टीहरू यो हुन्, इतिहासको आधारमा पनि जिम्मेवार राजनीतिक शक्तिहरू यिनीहरू। त्यो भएन भने र अहिले त हामीहरूले बिहोरेको के भने मानिसलाई वाक्क लागेको के कारणले भन्नुहुन्छ भने संवैधानिक अस्थिरताले। यो संवैधानिक अस्थिरतालाई समाप्त गरेर संवैधानिक स्थिरता आउने चाहिँ गरी संविधान संशोधन गर्न काङ्ग्रेस र एमाले किरिया खाएर आजको दिनमा सरकार गठन गरेका छन्। यो राम्रो विषय हो।
सक्यो भने
सक्यो भने संवैधानिक स्थिरताबाट अस्थिरताबाट नै नेपालीहरू वाक्क भएका हुन्। भन्नुहोस्, अब संविधान यो वाक्क भएर तपाईँलाई के भने खुट्टा चिलायो भने औँला काट्ने, औँला चिलायो भने औँला काट्ने स्थितिमा पिपुल कुनै दिन नजाला भन्ने छैन। त्यो भयो भने संविधान बाहिरको अस्थिरता एउटा कलर रिभोल्युसनले अथवा यो म असङ्गठित विद्रोह भन्छु, असङ्गठित विद्रोहले चाहिँ संविधान बाहिरको अस्थिरता निर्माण गर्यो भने धेरै लामो समयसम्म आर्थिक र सामाजिक रूपमा हामीहरू फस्छौँ र हामीहरू झन् अर्को चाहिँ मतलब एउटा दर्दनाक अध्यायमा प्रवेश गर्छौँ। हेर्नुहोस्, त्यो कदाचित नआओस् भनेर अहिले नै कङ्ग्रेस र एमाले एकदमै होसियारीपूर्वक दुईटा काम गर्नुपर्छ। एउटा, आर्थिक रूपान्तरणका लागि हामीलाई सामाजिक रूपान्तरण भयो, पुग्यो, धेरै भयो छ, यो स्वाभाविक रूपले हुँदै जान्छ, यसका कुरा न कसैले नफलाके हुन्छ। मेजर कुरो आर्थिक रूपान्तरण हो। आर्थिक रूपान्तरणका लागि हाम्रो नीति र विधिमा ठुलो सर्जिकल इन्टरभेन्सन गर्नुपर्छ। एक, त्यो चाहिँ निजी क्षेत्र त्यसका लागि के के गर्नुपर्छ भनेर निजी क्षेत्रले त पुरै यत्रा ठेलीका ठेली हाम्रो चाहिँ मतलब अध्ययनको चाहिँ मतलब सारा रिपोर्टहरू बनाएर बसेको छ। दोस्रो, संवैधानिक अस्थिरता समाप्त पार्नका लागि संविधानमा संशोधन जरुरी छ। यो दुईटा दायित्व अहिले तुरुन्तै निर्वाह गर्नुपर्छ र संविधानका अरू सहायक संशोधनहरू पनि छन् र जनताका असन्तुष्टिहरू सम्बोधन गर्नलाई, तर यी दुईटा चाहिँ अनिवार्य र तुरुन्तै प्रत्याभूत गर्नुपर्ने विषयहरू हुन्। हालाकि संविधानको इलेक्टोरल सिस्टमको चाहिँ संशोधन गरेर हामीले संवैधानिक स्थिरतातिर लान्छौँ भनेर दुईटै पार्टीले भनिसक्यो, लिखित रूपमा पनि भनिसकेको अवस्था छ, मौखिक रूपमा पनि भनिरहेकै छन्। अब आर्थिक रूपान्तरणका लागि नीतिमा हामी आमूल परिवर्तन गर्छौँ। मैले पहिलेदेखि उठाइरहेको छु एउटा विषय, मैले अब आफ्नै विषय नै भन्ने हो यहाँ तपाईँको अगाडि होइन, यो डेभलपमेन्ट इमर्जेन्सी यो चाहिँ विकास सङ्कटकाल लाएर धेरैवटा कानुनहरू निलम्बन गर्नुपर्छ। प्रचण्डजीले एकचोटि विकास सङ्कटकाल लाउनुपर्छ भनेर त भन्नुभयो, त्यस पछाडि उहाँ आफै हराएर जानुभयो, अहिले त सत्तामा पनि उहाँ हुनुहुन्न। अहिले प्रधानमन्त्रीजीलाई मेरो सादर अनुरोध हो, विकास सङ्कटकाल लागेर यस्ता प्रकारका लगानी द्रोही खालि चाहिँ म त कानुनको र टिप्पणी र आदेशको जेरी पकाएर चाहिँ म त लगानीकर्तालाई दुःख दिने जुन कानुनहरू छन् र यो जुन बाबुगिरी छ, यो सबैलाई समाप्त पार्नका लागि ठुलो सर्जिकल इन्टरभेन्सन, धेरैवटा कानुन निलम्बन गर्नुहोस् विकास सङ्कटकाल राखेर। यो गर्न सकेन भने हेर्नुहोस्, परिस्थितिले कसैलाई पनि अभयदान नदिन सक्छ।
उताबाट श्रीलङ्का हुँदै
कसैलाई पनि अभयदान।
बङ्गलादेश हुँदै अब पर्ने त नेपालै हो।
अब बङ्गलादेशमा त आर्थिक समस्या होइन नि, तब त त्यहाँ त्यस्तो भयो भने, श्रीलङ्कामा आर्थिक समस्याले त्यो भयो भने हामी त आर्थिक समस्यामा त छौँ नि त, कसैबाट छिपेको छैन नि यो अवस्था। र व्यापक रूपमा मान्छेमा नैराश्यता छ, राजनीतिसित विकर्षण भाव छ, नेताहरूसित विकर्षण भाव छ, युवाहरूको पलायन छ। यो त सत्य हो नि त। यो सत्यलाई छोपेर हामीहरूले चाहिँ मतलब हामीहरू सबै कुरा ठिकठाक गरेका छौँ भनेर हामी स्केप हुन खोज्यौँ भने त्यो चाहिँ शुतुरमुर्गले टाउको लुकाए जस्तो हुन्छ।
निवर्तमान परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको यो घटनालाई लिएर टिप्पणी छ। बङ्गलादेशको घटनापछि सत्ता, शक्ति, दम्भ, अहङ्कार, बदला र दमनले कसैलाई पनि सधैँभरि रक्षा गर्न सक्दैन। मैले अरूको पनि लिन सक्थेँ, मैले चाहिँ भर्खरैको परराष्ट्र मन्त्री भएका कारणले गर्दाखेरि
उहाँले यो चाहिँ उहाँ आफ्नै अध्यक्षलाई भन्नुभयो कि अरूलाई भन्नुभयो? किनभने संविधान लागू भएपछि 9 वर्ष सत्तामा उहाँहरू बस्ने, 5 वर्ष काङ्ग्रेस विपक्षमा बस्ने, 4 वर्ष एमाले विपक्षमा बस्ने, अनि यो चाहिँ उहाँले कसलाई भन्नुभएको रहेछ?
होइन, सबैलाई भन्नु होला।
नेपालको परिप्रेक्ष्यमा चाहिँ कसलाई भन्नुभएको रहेछ?
होइन, सबैलाई भन्नुभयो हो, जे होस्।
अब शेरबहादुरजी जम्मा अब दुई टर्म अध्यक्ष हुँदै हुनुहुन्छ यो अब 1-1.5 वर्ष पछाडि। ओलीजी दुई टर्म अध्यक्ष, सबभन्दा लामो कुन पार्टीको अध्यक्ष छ नेपालमा? संविधान लागू भएपछि सबभन्दा बढी सत्ता कसले चलाएको छ? अनि त्यो त उहाँले त्यो भन्नुभयो, यो realization I welcome it, it's good.
बङ्गलादेशको यो घटना चाहिँ अघि तपाईँले पनि भन्नुभयो, यत्रो लामो कुराकानी पनि गरियो, यो के के फ्याक्टरहरू चाहिँ हुन सक्छन्, के के तत्त्वहरूले काम गरे हुन्छ यो घटना हुनका लागि?
यो घटना हुनलाई अब बिस्तारै बिस्तारै एउटा त जियोपोलिटिकल प्रेसर बिस्तारै अगाडि आए जस्तो देखियो अहिले, होइन? अर्को कुरो चाहिँ सत्तामा एउटै मान्छे बसिरहँदाखेरि त्यो मान्छेप्रति जनताको एउटा चाहिँ विकर्षण भाव।
वितृष्णा।
तेस्रो, इस्लाम बहुल राष्ट्रहरूमा इस्लामिक फन्डामेन्टलिजमको आगो सल्काउन अत्यन्तै सजिलो हुन्छ, त्यो आगो सल्क्यो। तेस्रो, सेना, बङ्गलादेशमा सेनाले योभन्दा अगाडि 28 पटक तख्ता पलट गरिसकेका छ।
71 साल यता मात्रै
71मै बङ्गलादेशको उदय भयो डिसेम्बरमा, त्यस पछाडि त्यो 28वटा तख्ता पलटमा सेनालाई सत्ताको स्वाद र बाघलाई मान्छेको मासुको स्वाद एउटै हो। सेना सत्तामा एकचोटि बस्यो कि त्यो म्यान इटर टाइगर जस्तै हो। त 29औँ पटक पनि सेनाले एटेम्प्ट गर्यो। त्यो सेनाको एटेम्प्टलाई सेनाका अधिकारीहरूलाई उनले पहिले नै सम्झेर प्रोपरली त्यो जनरलहरूको को कसलाई कहाँ कहाँ राख्ने भन्ने, कम्तीमा चाहिँ चिफ अफ आर्मी स्टाफ भन्दा पनि नेभीमा र चाहिँ मतलब वायु सेनामा र स्थल सेनाको पनि कम्तीमा चाहिँ यो इन्फेन्ट्रीको कमान्ड हुन्छ, बलाध्यक्ष भन्छ नेपालीमा, होइन?
स्थल जल र वायु
त्योसम्म पनि आफ्नो पक्षमा भएको र चाहिँ मतलब यो सैनिक कुको विपक्षमा भएको भए यो परिस्थिति आउँदैन थियो। यो त सिधा छ नि त, इस्लामिक फन्डामेन्टलिस्टले पनि त्यो गरे, अब अमेरिकनहरूलाई पनि रिसै उठेको अवस्था निर्माण गर्ने अर्को मतलब शत्रुता शेख हसिनाले आफैले त्यहाँबाट लिइन्। अहिले नै देख्यो नि, अमेरिकाले भिसै क्यान्सल गरिदियो, होइन?
बेलायतले, ए होइन, भिजा चाहिँ अहिले जान चाहिँ बेलायत पाइँदैन, भिजा चाहिँ अमेरिकाले।
अमेरिकाले चाहिँ भिसा, बेलायतले अहिले बेलायतले हालाकि चाहिँ उनलाई भिसा दिनु पर्थ्यो, भिसा दिइरहेको छैन अहिलेसम्म, आलटाल गरिरहेको छ, होइन? अनि त्यो स्थितिले अब इस्लामिक कन्ट्रीमा शरण लिन सक्ने अवस्था छैन, किनभने उनीहरू मोडरेट इस्लामिस्ट भएन उनी, होइन? कट्टरपन्थी भएनन्। त्यस कारण उनलाई चाहिँ मतलब जुन अहिलेको परिस्थिति देखियो त्यसले गर्दाखेरि यी तिन चारवटा कारण त स्पष्टै देखियो। तर एउटा थ्योरी छ अब फेरि के छ भने चाइना, त चाइना ड्र्याग गरेको चाहिँ इन्डियन सञ्चार माध्यमले हो, अरूले त्यसरी ड्र्याग गरिरहेका छैन। त्यो भनेको किन स्वतः रूपमा इस्लामिस्टहरूले जुन अब यो बङ्गलादेशको तख्तापलट पछाडि पाकिस्तानका जर्नलहरूले भोज खाए नि त आइएसआईका प्रमुखसहित, त्यसको कुरा तिनीहरूले नै बाहिर ल्याए न, जर्नलहरूले भोज खाएको बाहिर आउँछ, उनीहरूले बाहिर ल्याए, आफैले ल्याउन चाहे।
त्यही त आफैले ल्याउन चाहेको।
त्यो भनेको के हो भने हामीले त्यहाँ गरायौँ भनेर त्यसको लिन खोजेको जस्तो देखिन्छ। र त्यो भने चाहिँ अब पाकिस्तानसित चाहिँ चीन कनेक्टेड छ भनेर चीनलाई टिक्रा परे जस्तो देखिन्छ। तर यो अहिले जुन परिस्थिति निर्माण भइरहेको छ चिनैका लागि पनि यो कल्याणकारक स्थिति चाहिँ देख्दैन म।
चीनका लागि त उसकै सद्भाव भएको प्रधानमन्त्री भइरहेका बेलामा त्यसको तख्तापलट हुनु भने त उसको पनि रणनीतिक असफलता भयो।
र चीनलाई ड्र्याग गर्ने पनि मैले ठाउँ देखिनँ, होइन? अब अर्को थ्योरी आएको छ सिआइए र पश्चिमको थ्योरी। अब अहिलेका केही परिघटनाहरूले पश्चिमको एक किसिमको समर्थन त देखियो, तर यो पोलिटिकल इन्जिनियरिङ टोटल सिआइएले गरे हो भने अर्को चाहिँ मतलब अफगानिस्तान र अर्को सिरियाको परिस्थिति कदाचित नभइजाओस्। त्यो बङ्गलादेश भयो भने त यो दक्षिण एसिया त यस्तो हेर्नुहोस्, नेपाल भारतमा इस्लामिक यो टेरोरिस्ट र फन्डामेन्टलिस्ट एक्टिभिटिज यसरी बढ्छ नि, हाम्रो त हेर्नु कमजोर स्टेट चाहिँ हामी धान्नै सक्दैनौँ।
शेख हसिनाको अध्याय त अब सकियो, त्यसमा त विवाद भएन। अवामी लिगको चाहिँ के हुन्छ? अब मानिलिउँ यसलाई अब राम्रै सोचेर पनि अब यो एउटा सङ्कट आयो, विद्यार्थी विद्रोह चाहिँ कहिलेकाहीँ के हुन्छ भने
कमसेकम यसलाई अब नर्मल कोर्समा बङ्गलादेशको राजनीति होइन, एउटा संवैधानिक कोर्समा गयो भने अहिले पनि सबभन्दा ठुलो शक्ति
फेरि पनि सायद अब सबभन्दा बढी मत त अवामी लिगले ल्याउने होला।
लिन पनि सक्छ, अवामी लिगले ल्याउन पनि सक्छ होइन। र कम्तीमा दोस्रो तेस्रो निर्वाचन पछाडि अवामी लिगको
पुनरावृत्ति
पुनरागमन हुनसक्छ। तर अब शेख हसिना त यसै पनि 76 वर्षकी छिन् होइन,
उमेरले पनि उनी 76, अहिले आएका प्रधानमन्त्री 84।
84
त्यसैले उमेर त
होइन। अहिलेको प्रधानमन्त्री त नेपालमा पनि त कबायत भइरहेको छ नि, नामको मान्छेको नाम लिन नलाउनुहोस् होइन। यस्ता यस्ता मान्छेको महिमान्यकरण हुन्छ नि, जसलाई ल्याएर राष्ट्रपति र प्रधानमन्त्री बनाउने सपना देखिरहेको छ। यो सञ्जालीय लगानी त्यसमा किन भइरहेको छ भन्दा त्यो कलर रिभोल्युसनबाट यस्तो चाहिँ नन पोलिटिकल व्यक्तिहरूलाई सत्तामा लिएर आएर कसले चाहिँ मतलब यो नेपालको अस्तित्वमाथिलाई सङ्कटमा पारेर रोटी सेक्न खोजेको छ, मलाई अहिलेसम्म समझमा आएको छैन। तर केही पात्र
तपाईँले यति सङ्केत गर्नुभयो, मलाई फेरि हजारौँ त नभनौँ सयौँ एसएमएसहरू आउँछन्, नारायण के अरे अरुणकुमार सुवेदीले कसलाई सङ्केत गर्नुभएको हो भनेर। पूर्व प्रधान न्यायाधीश भइसक्नुभएका एकजना पात्र जो अहिले ललितपुरमै स्थायी बासिन्दा हुनुहुन्छ, मैले पनि यति मात्रै भन्छु होइन।
उहाँलाई सङ्केत गरे होइन, उहाँ चाहिँ संवैधानिक र संविधानको विज्ञ मान्छे यसै पोलिटिकल हुन्छ। किन संविधान भनेको
तपाईँले कलर लिबरेसनबाट चाहिँ कसलाई सङ्केत?
भयो कलर लिबरेसन आयो भने होइन, यस्तो कसैलाई वैज्ञानिक भनेर गरेको छ, कसैलाई के भनेर गरेको छ, कसैलाई के भनेर गरेको छ, केही तिन चारजना मान्छेहरूलाई चाहिँ त्यही मान्छे एकजना मान्छे त महिमानीकरण गरेर पोलिटिक्समा आएर पट्कनी खाइसके। अब त्यस्ता मान्छेहरू छन् अहिले आउटसाइड, केही अर्ध राजनीतिक छन्, केही राजनीतिक छन्, अराजनीतिक छन्।
बङ्गलादेशको राजनैतिक भविष्य कस्तो देख्नुहुन्छ? अनि त्योसँग नेपाल भारत त जोडिहाल्छन्, पहिले बङ्गलादेशको
बङ्गलादेशको अहिले ठ्याक्कै चाहिँ मतलब एउटा चाहिँ जङ्सनमा छ होइन। अब त्यो कुन बाटो हिँड्छ, त्यो रेल चाहिँ कुन लिक पक्रिन्छ।
आगलागी भयो, त्यसैले यो 29औं पटक दमकलले निभाएको भनेर बुझ्ने हो भने फेरि स्वाभाविक मार्गमा जान्छ भन्न पनि सकियो।
अब तुरुन्त अब एकदमै नन पोलिटिकल मान्छे, राजनीतिको पटक्कै समझ नभएको र संविधानको पनि समझ नभएका एकजना चाहिँ यो रुरल इकोनोमिस्टलाई ल्याएर प्रधानमन्त्री बनाइयो।
6 महिना अगाडि त अनि उनले राजनैतिक दल खोल्ने तयारी गर्दैछन् भनेर उनलाई नै अभियोग लगाएर,
उनलाई के फेरि एउटा कुरो के छ भने उनी फेरि के भने मेगा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका उग्र विरोधी हुन्। जमुनाको पुल, मेघनाको पुल सबै बनाउनु हुँदैन भन्ने खालका मान्छे हुन् उनी होइन,
उहाँ त लघु वित्तको प्रवर्धनकर्ता हो।
प्रवर्तक। अनि त्यो हिसाबले अब चुनाव भएर एउटा संवैधानिक कोर्स परिवर्तन गर्न सक्छ, मा जान सक्छ, त्यो भयो भने राम्रो भयो, त्यसको त्यो खास नकारात्मक इम्प्याक्ट हुँदैन। अर्को चाहिँ त्यहाँ निर्वाचन नभएर अन्तरिम अवस्था रहिरह्यो भने यसले चाहिँ मैले अघि भने नि संविधान बाहिरको जुन अस्थिरता हुन्छ त्यसले व्यापक रूपमा माइनोरिटीमा एथनिक लिन्चिङ र अवामी लिगका मान्छेहरूमा पनि लिन्चिङ भएर एकदमै ठुलो हामीले शरणार्थीको भार बोक्नुपर्ने हुनसक्छ नेपाल र भारतले। यो डरलाग्दो परिस्थिति हो। अर्को तेस्रो बाटो भनेको अब केही महिना पछाडि चाहिँ निर्वाचन पनि गराउन नसकेको र केही गर्न नसकेकोमा फेरि
तिसौँ पटक सेनाले कु गर्ने।
मोहम्मद युनुसलाई तपाईँ जानुहोस्, अब म आफै भनेर, अनि राष्ट्रपतिलाई पनि तपाईँ जानुहोस्, दुइटै वृद्ध छन्, दुइटै वृद्धलाई बाई बाई गरेर सेनाले आफैलाई पहिले जुन त्यो रहमान, त्यस कस्तो नामै बिर्सेँ हौ मैले, रहमान होइन, रहमान भने खालिदा जियाको हस्बेन्ड रहमान र चाहिँ मतलब त अब हुसेन मोहम्मद इर्सादले पनि त पछि जातीय पार्टी भनेर खोलेर आफैले राष्ट्रपति बनायो नि फुलीफुक हालेर। त्यस्तै गरेर अब सेना आउँछ, अब जनरल जमान राष्ट्रपति अथवा कार्यकारी राष्ट्रपति हुन्छन्।
नेपालले चाहिँ यो घटनालाई तपाईँले केही सुझाव पनि दिइसक्नु भएको छ प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई, यो घटनाबाट नेपालले के के विषयमा पाठ सिक्ने र के के विषयमा सतर्क हुने,
पाठ सिक्ने भनेको आर्थिक रूपान्तरण मार्फत जनतामा होप जगाउनुहोस् र जनचासोलाई सम्बोधन गर्नुहोस्। एक, संवैधानिक अस्थिरतालाई चाहिँ निर्मूल पार्ने गरी संविधानको संशोधन गर्नुहोस्।
नामेट गर्नुहोस्।
यो दुईटा काङ्ग्रेस र एमालेलाई मेरो सुझाव। तेस्रो सतर्क रहने भनेको एउटा शरणार्थीबाट अर्को भनेको चाहिँ त्यस्तै प्रकारको यहाँ पनि अब हेर्नुहोस्, यो जमजमाएर बसेका छन् क्या। त्यो जो अघि मैले भने एपोलिटिकल मान्छेहरू बाहिर तयार पारिरहेका छन्, सामाजिक सञ्जालले हिरो बनाइरहेका छ भन्ने छन् नि, त्यो चाहिँ कहीँबाट बनाइएका हुन्। तर पोलिटिक्समै क्यारियर अजमाउन मान्छेहरू पनि अब कलर रिभोल्युसनमा आफू चाहिँ हिरो भइहालिन्छ कि भनेर चाहिँ मतलब जमजमाएका मान्छे छन्। कोहीले चाहिँ मतलब अब होइन भारतको खैरो खन्या होलान्, पश्चिमको खैरो खन्या होलान्, कोहीले चाहिँ मतलब नेताहरूको खैरो खन्या होलान्, आफू बाहेक सबैलाई कसैले दलाल देखेका होलान्। अनेक किसिमका भाष्यबाट यी जमजमाएका मान्छेहरू एक दुई दिन अब बङ्गलादेश जस्तो स्थिति निर्माण गर्न सकिन्छ कि भनेर सडकमा आउन सम्भावना छ। त्यसपट्टि सरकार चनाखो हुनुपर्छ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक, अन्तर्राष्ट्रिय मामलाका जानकार, पूर्व प्रधानमन्त्रीका परराष्ट्र मामला सल्लाहकार अरुणकुमार सुवेदी। हामीले बङ्गलादेशमा पछिल्लो साता उत्पन्न परिस्थिति र त्यसबाट हामीले लिनुपर्ने पाठका विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।